किन आलोचित बन्यो दोहोरी च्याम्पियनको पहिलो श्रृङ्खला? दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मस्ट नेपाल टिभी। मस्ट नेपाल टिभीको साथमा म उपस्थित भइसकेको छु चेतमानबाट। आज पनि एक रिपोर्ट लिएर आइसकेका छौँ कि दोहोरी रियालिटी सो अहिले विवादमा छ। दोहोरी रियालिटी टेलिभिजन सो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृङ्खलामा डिजिटल अडिसनबाट छनौट भएका 35 समूहको फिजिकल अडिसन प्रसारण गरेका थिए। पहिलो भाग प्रसारण भएसँगै यो सोले दर्शकको नकारात्मक प्रतिक्रिया पाएको छ। युट्युबमा यो सोलाई लिएर दर्शकले आलोचना गरेका छन्। यसको मुख्य कारण भनी यसमा निर्णायकहरू हुन्। लोकदोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियन, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश विशी र गायक तथा गीतकार चन्द्र शर्मा छन्।
लोकदोहोरी गायक प्रजापति पराजुली,
यस्तै लोकदोहोरी गायक बद्री पङ्गिनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालन भूमिका गरेका छन्। शनिबार युट्युबमा सार्वजनिक यसले पहिलो श्रृङ्खलाले बुधबार बिहानसम्म 3,10,000 भ्युज बटुलेको छ, जसमा 8,000 बढी प्रतिक्रिया आएको छ। अधिकांश प्रतिक्रिया आलोचना नै भरिएको छ। अझ विशेष गरी निर्णायक चन्द्र शर्माले दोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीमा धेरै आक्रोशित पोखेको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालबाट आलोचना गरिरहेका छन्। दोहोरी च्याम्पियनको निर्णायकहरूको रूपमा कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टेलिसेलीतिर देखेको कल्पना बहिनी होइन तपाईँ। तपाईँ अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी होइन तपाईँ। त्यही कल्पना बहिनी हो जुन प्रश्न निर्णायकले प्रतियोगीलाई होच्याएर प्रश्न गरेको भन्दै दर्शकले आलोचना गरेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, तपाईँले त्यो पहिला पहिला एउटा दुईवटा टिभी सिभीमा दोहोरी सोहोरी गाएर भाइरल साइरल भएको कल्पना सल्पना होइन। त्यस्तै कतिपय प्रतियोगीको प्रस्तुतिपछि निर्णायकको निर्णय पनि बाजिएको देखिन्छ। लोकदोहोरी क्षेत्रले फड्को मारे पनि निर्णयको निर्णय पुरानो शैलीको भएको कतिपय प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकले प्रतिस्पर्धाको गायक प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरेका छन्। कतिपयले भने यसका निर्णायकहरू परिवर्तन गर्नुपर्ने समेत माग गरेका छन्। दोहोरी च्याम्पियन नेपाली लोकदोहोरी क्षेत्रको इतिहासकै सबैभन्दा ठुलो दोहोरी रियालिटी सो भएको छ। यो प्रतियोगितामा प्रथम हुनेले 20 लाख, दोस्रो स्थान प्राप्त गर्नेले 10 लाख, तेस्रो स्थान प्राप्त गर्नेले 3 लाख र एकजनाले 2 लाख पुरस्कार सहितको सान्त्वना पुरस्कार प्राप्त गर्नेछ। दोहोरी च्याम्पियन हरेक शनिबार सान्त्वना प्राप्त गर्नेछ। दर्शकबिन, कस्तो लागिरहेको छ यो दोहोरी च्याम्पियन रियालिटी सो? पहिलो चरण मात्र, पहिलो श्रृङ्खला मात्र प्रस्तुति भएको छ र यसै यसै गरी धेरै एपिसोडहरू पनि आउँछ। तपाईँहरू त्यस विषयमा के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म चेतमानबाट पनि बिदा हुन्छु। मस्ट नेपाल टिभीलाई like, comment, share and subscribe गर्नुभएको छैन भने गर्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।